गायत्री मन्त्र। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। हातलाई रब गरिदिउँ अनि आँखामा लगाइदिउँ। फेरि पनि यहाँहरू सबैजनालाई नमस्कार अनि हार्दिक स्वागत। आजको यस हाम्रो यो कपालभाती सत्रमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज हामी केवल यो अभ्यास मात्रै गर्दैनौँ, यो एउटा एकदमै शक्तिशाली यो योगिक क्रियालाई चाहिँ आज हामी गहिरो रूपमा बुझ्ने पनि गर्छौँ र बुझ्दा बुझ्दै हामी गर्छौँ पनि है त। अब यहाँहरूलाई हामीले हिजो नै भनेअनुसारै अब यहाँहरूले आफ्नो पोस्चरलाई मिलाइसक्नु भएको छ। ठ्याक्कै यो पोस्चरलाई मिलाउँ, ब्याकलाई स्ट्रेट है, हल्का अलिकति यो चिन डाउन, जालन्धर बन्द हल्का अलिकति, अनुहारमा हल्का मन्द मुस्कान, अनुहारलाई कुनै पनि हिसाबले नखुम्च्याउने, हल्का चाहिँ नि मुस्कान, उज्यालोपन लिएर आउने, बडीलाई एकदमै रिल्याक्स अनि नाभिभन्दा 4 औँला तलपट्टिको भागलाई, तल्लो जुन पेट छ हो त्यो रिजनमा हाम्रो फोकस। अनि एभ्री सास फाल्दा चाहिँ नि 2 सेकेन्डमा एकचोटि फाल्ने, त्यो रिजनलाई मात्रै भित्र खुम्चाउने, एभ्री चाहिँ नि आउटगोइङ सासमा त्यहाँ लैजान्छ है त। ल यहाँहरूले अनि गर्दै गर्नु, अनि म चाहिँ यसको बारेमा चाहिँ नि फाइदाहरू अनि यसलाई हामीले के के गर्ने अनि म भन्दै जान्छु, अनि यो सँगसँगै अनि हामी अगाडि बढ्छौँ है त। अब यो कपालभाती चाहिँ नामै अनुसार चाहिँ यसलाई कपाल चम्काउने सास भनिन्छ, स्कल साइनिङ ब्रिथ है। किन भन्दाखेरि at the end of the day अन्ततोगत्वा चाहिँ जुन हामीले अहिले यो ट्रिगर गरिरहेको जुन यो अपान वायु जुन छ हो, यो अपान वायुलाई हामीले माथि मस्तिष्कसम्म पुर्याउने हो है त। म यहाँहरूलाई गाइड गर्दै जान्छु। यसमा हाम्रो भिजुअलाइजेसन टेक्निक हुन्छ अनि सबैभन्दा ठुलो शक्ति जुन हाम्रो मन छ, यो मनको शक्तिलाई नै हामीले चाहिँ यसमा प्रयोग गर्छौँ है त। अब यो वायुको कन्सेप्ट अनुसार, हाम्रो यो योगिक साइन्स अनुसार, हाम्रो योग विज्ञान अनुसार हाम्रो शरीरमा 5 किसिमको चाहिँ नि वायुहरू हुन्छन्। यो कुरा हामीले सबैभन्दा बुझ्नु जरुरी छ। अहिले हामीले ट्रिगर गरिरहेको वायुलाई के भनिन्छ? अपान वायु। जुन कुरा यो नाभि स्थानभन्दा त्यही 4 अङ्गुल चाहिँ नि मुनि जुन सक्रिय हुन्छ त्यो वायुलाई हामी अपान वायु भनिन्छ। अनि त्योभन्दा माथिको रिजनमा हुने वायुलाई समान वायु, अलि त्योभन्दा माथि जुन हाम्रो हार्ट रिजन छ त्यहाँ हुनेलाई चाहिँ नि प्राण वायु, अनि जुन हाम्रो यो घाँटीको जुन रिजन छ त्यो रिजनमा हुने उदान वायु, अनि व्यान वायु भनेको चाहिँ सम्पूर्ण शरीरभरि चाहिँ नि सञ्चार गर्ने वायुलाई चाहिँ व्यान वायु भनिन्छ। भनेपछि यो प्राणायाम, यो कपालभाती जुन यो क्रियाहरू जुन छ यो सबै भनेको हामीले वायुमाथिको हाम्रो चाहिँ नि खेल हो, हामीले वायुमा खेल्ने हो। त्यसले गर्दाखेरि यसमा हामी एकदमै सेन्सिटिभ हुनुपर्छ, एकदमै राम्रोसँग गर्नुपर्छ, एकदमै विचार पुऱ्याएर गर्नुपर्छ। किन भन्दाखेरि यो एकदमै प्राणिक लेभलमा यसले काम गर्ने भएको हुनाले, एकदमै सूक्ष्म लेभलमा काम गर्ने भएको हुनाले यसको हानि पनि, यसलाई बिगार्यौँ, यसलाई चाहिँ नि गलत तरिकाले गऱ्यौँ भने यसको हानि पनि त्यति नै धेरै हुन्छ। यसको जति फाइदा छ यसको हानि पनि हामीलाई त्यति नै धेरै भएको हुनाले एकदमै मिलाएर गर्नुपर्ने हुन्छ। त्यो मिलाउने अब हामीले कसरी ठ्याक्कै त्यो नेभल सेन्टर, हाम्रो सम्पूर्ण ध्यान, सम्पूर्ण फोकस नेभल सेन्टर मुनि फोकस, र हामीले यस्तो गरौँ कि बडीको अरू कुनै पनि पार्टहरू हलचल नहोस्, त्यो रिजन मात्रैमा चाहिँ नि हाम्रो हलचल पैदा गर्ने, ताकि अपान वायुलाई मात्रै एफेक्ट गरोस्। अब अहिले हामीले नजान्दा त ठिक छ, प्रयास गर्ने, अरू नाभिभन्दा माथिको पार्ट पनि चल्न त चल्छ होइन, तर चाहिँ नि फोकस चाहिँ हामीले त्यो नाभिभन्दा 4 अङ्गुल मुनि नै हामीले लगाउँदै गऱ्यौँ, प्रयास गर्दै गऱ्यौँ भने बिस्तारै बिस्तारै हाम्रो ट्याक्क त्यो पार्ट मात्रै हाम्रो चल्न थाल्छ। अनि त्यसपछि हाम्रो अपान वायु चाहिँ राम्रोसँग एक्टिभेसन हुन्छ है त। ल एकदमै आँखालाई चिम्म गर्ने, म यहाँहरूलाई यसै गरी नै भन्दै जान्छु, हजुरहरूले सुन्दै त्यो एक्टिभेसन चाहिँ गर्दै गरौँ। अब अहिलेको लागि चाहिँ हामीले किन भन्दा यो प्रारम्भिक चरण भएको हुनाले 2 सेकेन्ड लगाउँ, हजुरहरूले 3 सेकेन्ड लगाउँ, तर ठ्याक्कै त्यो पार्टलाई मात्रै एभ्री एक्जेलमा जस्ट त्यसलाई खुम्चाउने भित्र एभ्री एक्जेल भित्र खुम्चाउने, इनहेल हामीले गर्नु पर्दैन, जस्ट एक्जेल मात्रै है त। ल, जस्ट एक्जेल मात्रै गरौँ। किन भन्दाखेरि अब यो कपालभातीमा हामीले मुख्य रूपमा यो अपान वायुमाथि नै ध्यान दिनुपर्छ र यो अपान वायुलाई नै हामीले चलाउनुपर्छ है। भनेपछि यो अपान वायुले चाहिँ के गर्छ त भन्दाखेरि त्यही तल्लो पेटको स्थानमा हुन्छ यसको स्थान। यसले अनि हाम्रो जुन यो मल निष्कासन प्रक्रिया, यो रिप्रोडक्टिभ रिजनमा जे जति पनि कार्यहरू हुन्छ त्यो सबैमा यसले हेल्प गर्छ है त। जब हामी त्यही एब्डोमिनभन्दा फोर फिङ्गर, त्यो नेभल सेन्टरभन्दा फोर फिङ्गरको मुनि जब हामी सङ्कुचन गर्छौँ तब यो अपान वायु आफसे आफ सक्रिय हुन थाल्छ। अनि बिस्तारै अब हामी अहिलेलाई हामी यो मात्रै सक्रिय गर्छौँ। अनि यसपछिको चाहिँ नि अर्को विधिमा चाहिँ हामी त्यसैलाई माथि नाभिको क्षेत्रतर्फ जहाँ समान वायु हुन्छ त्यतातिर हामी मेन्टल्ली धकेल्ने हामी अर्को अभ्यास गर्छौँ है त। त्यो मेन्टल्ली धकेल्दा अनि त्यसले के गर्छ त भन्दाखेरि त्यसैले नै अनि समान वायुलाई एक्टिभेसन गर्छ। अनि त्यसले गर्दाखेरि अब हाम्रो फाइदा के हुने भन्दा जुन हाम्रो डाइजेसनहरू सम्बन्धी जति पनि त्यो पेटको रिजनको जति पनि कुराहरू हुन्छ, पाचन सम्बन्धी जुन छ त्यसमा चाहिँ रूपान्तरण लिएर आउँछ हामीलाई है। त्यो रिजन चाहिँ हाम्रो राम्रो हुन्छ। अनि बिस्तारै त्यही एनर्जीलाई चाहिँ माथितिर हामी मस्तिष्कतर्फसम्म राइज गर्दै जान्छौँ। त्यो ऊर्जालाई हामी माथि लैजाने प्रयास गर्छौँ। त्यसपछि यसरी चाहिँ हाम्रो कपालभाती टेक्निक पुरा हुन्छ है त। अब हामी बिचबिचमा ढाडलाई पनि मिलाउँदै गरौँ, टाउकोलाई पनि हल्का चिन डाउन, अनि एकैछिन रेस्ट गर्ने। अब यहाँहरूले अहिले जे जति बेर गर्नुभयो एकैछिन रेस्ट गर्दाखेरि long deep inhale, long deep exhale, दुई चारचोटि long deep inhale, long deep exhale. किन भन्दा त्यो बडीको त्यो होमोस्ट्यासिस चाहिँ नि हल्का फेरि त्यो बिग्रिन्छ। किन भन्दाखेरि हाम्रो कुनै बेला रिदम नमिलेको हुन्छ, अरू कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि एक दुईचोटि फेरि लामो गहिरो श्वास अनि फेरि हामी सुरु गर्ने। अनि यहाँहरूले जहिले पनि यसको प्रपर तरिका चाहिँ के हो भन्दाखेरि यसरी गर्ने, 15-20 राउन्ड गर्ने, फेरि लामो गहिरो श्वास लिने अनि फेरि स्टार्ट गर्ने। अनि जब यहाँहरूलाई लाग्छ कि अब मलाई पुग्यो भन्ने जस्तो लाग्छ, त्यसपछि चाहिँ नि यो यसले चाहिँ नि सिम्प्याथेटिक एक्टिभेसन गर्ने भएको हुनाले सकाउँदाखेरि पछि फेरि यहाँहरूले एकैछिन चाहिँ नि अनुलोम विलोम प्राणायाम गरेर मात्रै यसलाई सकाउने है। अनि यो यसको अझ राम्रो नियम भनेको के हो त भन्दाखेरि 5 मिनट हामीले कपालभाती गऱ्यौँ भने 10 मिनट अनुलोम विलोम गर्नुपर्छ हामीले, अझ त्यसको डबल। किन भन्दाखेरि त्यो सिम्प्याथेटिक एक्टिभेसनलाई चाहिँ नि हामीले साइलेन्स गर्नुपर्छ। त्यसको लागि चाहिँ नि अनुलोम विलोम प्राणायाम गरेर प्यारासिम्प्याथेटिक एक्टिभेसनमा जानुपर्छ। यसको एक्चुअल यसको बेनिफिट लिनलाई र यसको हाम्रो शरीर र मनमा प्रभाव पार्नको लागि सुरुमा कपालभाती गऱ्यौँ, यसको चाहिँ नि एन्डिङमा लामो गहिरो श्वास 4-5 चोटि एकदम फुल डिप इनहेल एक्जेल अनि फलोड बाई अनुलोम विलोम। यसको एक्चुअल तरिका चाहिँ हाम्रो त्यो हुन आउँछ है त। ल, यसलाई यहाँहरूले दुई चार राउन्ड यसरी गर्ने अनि फेरि एकैछिन रिल्याक्स गर्नको लागि लामो गहिरो श्वास तान्ने। अब यहाँहरूको अहिलेको मेन फोकस भनेकै त्यो नाभिभन्दा 4 अङ्गुलको पार्टमा मात्रै फोकस लाने, ध्यान लाने र त्यो पार्टलाई मात्रै सङ्कुचनमा ध्यान दिने, त्यो पार्ट मात्रै मेरो सङ्कुचन भइरहेको छ भनेर त्यसरी चाहिँ नि हामीले सोच्ने। तर त्यसको लागि चाहिँ नि एकदमै स्लो 2 सेकेन्ड 3 सेकेन्डमा मात्रै एकचोटि गर्नुभयो भने बल्ल त्यो रिजनमा हाम्रो ध्यान जान्छ। अब फास्ट चाहिँ नि हामी गर्दैनौँ। जबसम्म यो कुरामा पूर्णता आउँदैन तबसम्म हामी फास्टको मतलब 1 सेकेन्डमा एकचोटि अनि अझ फास्टको मतलब 1 सेकेन्डमा दुईचोटि हुन्छ है त। अनि अर्को कुरा हामीले ध्यान दिनुपर्ने यसमा चाहिँ नि एकदम सहज रिदम, कम्फर्टेबल रिदम। किन भन्दाखेरि फेरि त्यो डायफ्राम यसले चाहिँ नि चलाउँछ, यो डायफ्रामको चाहिँ नि फेरि हाम्रो क्लोज रिलेसन चाहिँ फेरि माथि हार्टसम्म हुने भएको हुनाले जुन यसले जुन मायो जुन एउटा रिदम भनिन्छ त्यसलाई पनि हामीले चाहिँ नि व्यवस्थित गर्नको लागि एउटै रिदममा यदि हाम्रो इनकेस यो रिदम बिग्रियो, कुनै बेलामा हामीले 2 सेकेन्डमा सास फाल्ने, कुनै बेलामा 1 सेकेन्डमा, कुनै बेलामा 3 सेकेन्डमा, कुनै बेलामा आधा सेकेन्डमा गऱ्यौँ भने त्यसले फेरि हाम्रो जुन हार्ट रेट भेराइबिलिटी छ हो त्यसमा चाहिँ फेरि इफेक्ट गर्छ एउटै रिदममा। त्यही भएर एकदमै maintain a steady and comfortable rhythm, यो चाहिँ नि हाम्रो अर्को की पोइन्ट हो। एउटा की पोइन्ट वायुको कन्सेप्ट, वायुमा अर्को की पोइन्ट हाम्रो यसलाई इफेक्ट गर्ने भनेको हार्ट। त्यसले गर्दाखेरि रिदम नाभिभन्दा 4 अङ्गुल मुनि हाम्रो ध्यान केन्द्रित हुनु पर्यो, त्यो रिजनमा एक्टिभेसन र अर्को कुरा एक्टिभेसन गर्दाखेरि त्यो रिदम चाहिँ हामीले मेन्टेन गरेर आज र अहिले यो क्षणमा मैले 2 सेकेन्डमा एकचोटि गर्छु भनेर हामीले प्रण लिएको छ भने एभ्री 2 सेकेन्डमा 1 राउन्ड है त। त्यसरी चाहिँ नि contract and release the lower abdomen rhythmically, यसको की पोइन्ट। अनि always keep your awareness on the navel movement and keep your face and shoulder relaxed. Feel the energy. त्यहाँनिरको त्यो एनर्जीको जुन एक्टिभेसन छ त्यसलाई चाहिँ नि अब सूक्ष्म रूपमा भइरहेको हुन्छ, त्यसलाई चाहिँ एउटा फिल गर्ने पनि प्रयास गरौँ। अनि त्यो बिस्तारै माथि अपवार्ड मुभमेन्ट पनि भइरहेको हुन्छ, त्यसलाई पनि फिल गर्ने प्रयास गर्ने। अब एकैछिन रिल्याक्स गरौँ, स्टप गरौँ। Now stop and relax. Take a long and deep inhale and exhale. लामो श्वास लिउँ, लामो श्वास छोडिदिउँ। Observe now, just observe your natural breath. त्यसपछि एकैछिन आफ्नै जस्ट त्यो नेचुरल ब्रिथलाई हेरेर बसौँ। Notice the stillness in your body and mind. Body र माइन्डलाई हेरौँ। आफ्नो त्यो बडीमा आएको जुन स्टिलनेस छ, जुन एउटा शान्तपन छ, त्यसलाई हेरौँ। अनि माइन्डको लेभलमा क्ल्यारिटी बढ्दै जान्छ, यसले क्ल्यारिटीलाई बढाउँछ। त्यसले गर्दाखेरि just observe any clarity in your mind. आफ्नो मनमा आएको स्पष्टतालाई अनुभव गरौँ। किन भन्दाखेरि because this is where that saman vayu balances the energy. यसले ऊर्जाको सन्तुलन पनि गर्छ यस। त्यसले गर्दाखेरि त्यो कुरालाई हेरौँ। अब यसमा हामीले गर्ने कमन मिस्टेकहरूमा चाहिँ फास्ट गर्नु भएन, चेस्ट ब्रिदिङ गर्नु भएन, यो चेस्टलाई युज गर्नु भएन, फेसलाई चाहिँ नि टाइट गर्ने, खुम्चाउने त्यस्तो गर्नु भएन, अनि पुवर पोस्चरबाट बस्नु पर्यो। यसको मतलब अलिकति हामी अग्लो स्थानमा बसेर खुट्टालाई तल छोडिदिने, नाभिभन्दा 4 अङ्गुलको पार्ट चाहिँ नि फ्री हुनु पर्यो, त्यसलाई चाहिँ नि मुभमेन्ट हुनको लागि फ्रीली छोडिदिनु पर्यो। त्यसको लागि यही आसन चाहिँ अलिकति अग्लोमा बसेपछि मात्रै फ्री हुन्छ, नत्र त्यसरी अग्लोमा बसेन भने त्यो अपान वायु होइन कि नाभिको रिजन र नाभिभन्दा माथिको रिजन नै एक्टिभेसन हुन्छ। पेटको रिजन भनौँ न, माथिपट्टिको रिजनमा नै बढी खुम्चावट पैदा हुन्छ। तर यसरी अलिकति अग्लो स्थानमा बस्यौँ भने नाभिभन्दा मुनि है त। अनि दोस्रो कुरा चाहिँ यसमा चाहिँ कस्तो भन्दाखेरि अब एउटा कुरा अर्को एउटा एडिसन है त। ल अब यो हजुरहरूले गरौँ, यो अब किनभने एकैचोटि सबै गर्न नसकिने भएको हुनाले स्टेप बाई स्टेप। अब यो स्टेपमा चाहिँ हजुरहरूले के गर्ने भन्दा जुन यो नाक जुन छ नि, नाकलाई चाहिँ हजुरहरूले वाइड ओपन गरौँ। हल्का जुन यो नाक छ यसो अलिकति नाकलाई मात्रै वाइड ओपन गर्ने। अब त्यसपछि यहाँहरूले सास फाल्नु, एभ्री 2 सेकेन्डमा 1 ब्रिथ आउट अनि गरौँ। नाकलाई वाइड ओपन, नाकमा चाहिँ नि ध्यान दिएर हल्का अलिकति नाकलाई चाहिँ यसो अलिकति ठुलो बनाइदिने, जुन नाकको जुन यो ओपनिङ छ वाइड ओपनिङ गराउने। अब बल्ल यहाँहरूले सास फालौँ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि राम्रोसँग त्यो वायु आउटगोइङ फरक डिफ्रेन्स यहाँहरूले महसुस गर्नुहोला। जुन यो नाकलाई जुन हामीले वाइड ओपनिङ गर्छौँ महसुस गर्नुहोला। नाकलाई वाइड ओपनिङ गर्ने त यहाँहरूले थाहा पाउनु होला। जस नाकको चाहिँ जुन टिप जुन छ त्यो।
यसमा चाहिँ हल्का अलिकति आफूले माइन्ड लगाएर यसो अलिकति ओपनिङ गर्ने, अनि त्यही 4 अङ्गुल मुनि नै हाम्रो स्ट्राइक। अब यसमा यहाँहरूले गर्दै गरौँ। अरू कुराहरू यसमा बुझ्नुपर्ने कुराहरू के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि राइट नस्ट्रिल अलि बढी खुल्ला हुन्छ, लेफ्ट नस्ट्रिल चाहिँ अलिकति कम हुन्छ, अलिकति मात्रै सास आउने, अलिकति बन्द जस्तो हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ यो चाहिँ अब अलिकति यो एडभान्स प्राणायाम विधि हो क्या यो चाहिँ नि। त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने भन्दाखेरि हामीले दुइटै नाकबाट इक्वल रूपमा चाहिँ नि सास फाल्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि जुन चाहिँ हाम्रो खुलेको नाक छ त्यसलाई चाहिँ एउटा हाम्रो हातको औँलाले अलिकति थिचिदिने, अलिकति थिचिदिने, ताकि त्यो लेफ्ट र राइटबाट उस्तै अमाउन्टमा चाहिँ नि सास बाहिर जाओस्। अब यहाँ जस्तो हाम्रो प्रकाशजीले एलेनाजीले चेक गर्नुभयो, अहिले पनि यहाँले चेक गर्न सक्नुहुन्छ। कुनै पनि नाक चाहिँ यहाँहरूको अलि बढी खुलेको छ जस्तो लाग्छ दुईवटा मध्येमा भने जुन चाहिँ नि बढी खुलेको छ त्यसलाई हल्का त्यो जुन त्यो माथिपट्टि जुन हड्डी हुन्छ हड्डीको भन्दा मुनिपट्टि हल्का अलिकति थिचिदिने, अनि त्यसपछि सेम त्यसै गरी चाहिँ अनि सास चाहिँ नि बाहिर फाल्न ट्राई गर्ने हो। यसले चाहिँ नि के गर्छ त भन्दाखेरि जुन त्यो रिदम हुन्छ हो त्यसलाई चाहिँ नि मिलाउँछ। यसले चाहिँ नि यो पनि हाम्रो जरुरी हुन्छ। अब अहिले हामीलाई त्यो रिदम मिलाउनु पर्ने, यता नाक पर्ने, अब यो दुनियाँ कुरा यो झमेला चाहिँ नि अहिले हामीलाई त सोच्दिनँ म भन्नु पऱ्यो भने जस्तो छ त्यस्तै गर्न पाइयो। तर अब पछि त सधैँ यी कुराहरू त हुँदैन नि। अहिले कुराहरू भएको बेलामा चाहिँ नि अहिले भनिदियो भने यहाँहरूलाई फ्युचरमा चाहिँ यसरी चाहिँ नि कपालभातीको प्र्याक्टिस गर्दै जानुभयो भने र यसलाई सही तरिकाले राम्रोसँग चाहिँ म गर्छु भन्ने जस्तो लाग्यो भने चाहिँ त्यसरी चाहिँ सही तरिका चाहिँ त्यो हुन आउँछ। हाम्रो जुन चाहिँ नस्ट्रिल अलिक बढी खुल्ला छ त्यसलाई चाहिँ नि एउटा हातले चाहिँ हल्का चाहिँ नि थिचेर दुइटै नाकबाट समान वायु फालेर गर्ने। अनि अर्को यो टेक्निक चाहिँ नाकलाई चाहिँ वाइड ओपनिङ, यसलाई चाहिँ नि यहाँहरूले अघि पछि पनि गर्नु होला, नाकलाई चाहिँ वाइड ओपनिङवाला चाहिँ अघि पछि पनि गरेर चाहिँ नि गर्ने यो चाहिँ। अनि जसरी प्रकाशजीले भर्खरै जुन हातलाई चाहिँ नि तल जुन राख्नुभयो टाइम टाइममा त्यसै गरी नाभिभन्दा मुनि जहाँ आफूले एक्टिभेसन गर्ने त्यहाँनिर त्यसरी हात लानुभयो भने के हुन्छ भन्दाखेरि सम्पूर्ण हाम्रो फोकस त्यही रिजनमा सिफ्ट हुन्छ अनि त्यो रिजनलाई मात्रै चाहिँ हामीले बढी खुम्चाउने गर्न सक्छौँ। जस्तो एनिलिनाज्यूले पनि ट्राई गर्नुहोला, जस्तो त्यो नाभिभन्दा मुनि जुन रिजन छ त्यहाँ आफ्नो हातलाई एकचोटि यसरी राख्नुहोला र माइन्डले त्यहीँ फोकस गर्दै त्यो पार्टलाई मात्रै सङ्कुचन त्यसरी चाहिँ गरौँ। अब यसमा अरू इन्स्ट्रक्सनहरू चाहिँ के हुनसक्छ भन्दाखेरि practice with awareness not with the force है। यसमा चाहिँ सबैभन्दा ठुलो कुरा सचेत हो, बलपूर्वक होइन। हिजो हाम्रो जानुकाज्यूले भन्नुभएको थियो, उहाँले चाहिँ पहिला चाहिँ एकदमै बलपूर्वक चाहिँ नि गर्नुहुन्थ्यो अरे। त्यसले गर्दाखेरि 5-6 मिनट 6-7 मिनट यसरी कपालभाती गर्दा नि उहाँलाई चाहिँ नि पुरै पसिनै पसिना हुन्छ भनेर चाहिँ हिजो उहाँले सेयर गर्नुभएको थियो। हो, त्यो चाहिँ हुनु भएन। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अझ उल्टो नराम्रो साइड इफेक्ट क्रिएट गर्छ त्यस्तो कुराले है। भनेपछि यो कपालभाती भनेको हल्का सूक्ष्म मात्रै एक्टिभेसन भयो, किनभने यो वायुको लेभलमा चाहिँ हामीले काम गर्ने भएको हुनाले हल्का सूक्ष्म त्यो रिजनमा धेरै प्रेस हुनै पर्दैन, त्यो लोवर एब्डोमेन रिजनमा धेरै प्रेस हुनै पर्दैन, जस्ट हल्का हल्का मात्रैले पनि हामीले चाहिँ नि त्यहाँको चाहिँ नि वायु एक्टिभेसन गर्न खोजिएको हुनाले हल्का मात्रै गर्दा पनि हाम्रो एक्टिभेसन हुन्छ है त। ल, अब फेरि एकैछिन यहाँहरू आराम गरौँ, लामो गहिरो श्वास। अब यसपछि हामी अब अर्को चरणमा प्रवेश गर्छौँ। अब यसलाई हामीले माथि लैजाने कसरी भन्ने चरणमा हामी प्रवेश गर्छौँ है त। ल, एकैछिन लामो गहिरो श्वास, रेस्ट, एक दुईचोटि लामो गहिरो श्वास तानेर अनि त्यसपछि नर्मल श्वास प्रश्वासमा आउँ। अघि भनिएको जस्तै बडी र माइन्डलाई हेरौँ। अहिले मेरो बडीको स्थिति कस्तो छ, माइन्डको स्थिति कस्तो छ, कतिको क्ल्यारिटी डेभलप भएको छ माइन्डमा, त्यो कुरालाई हेरौँ। किन भन्दाखेरि हामीले सही विधिबाट गऱ्यौँ भने हाम्रो बडी र माइन्ड शान्त, क्ल्यारिटी, एनर्जीको अपवार्ड मुभमेन्ट, त्यो कुराहरू हाम्रो हुन्छ, त्यो बुझौँ। अनि हामीले यसरी गर्दा गर्दै कुनै बेलामा चाहिँ नि कुनै पनि किसिमको डिस्कम्फर्ट जस्तो फिल भयो भने चाहिँ यसलाई जहिले पनि हामीले तुरुन्तै रोक्नुपर्छ। अनि यसै गरी हामी आरामको स्थितिमा हामी जानुपर्छ।
अबको हामी दोस्रो टेक्निक गर्दैछौँ यसमा, यसलाई एनर्जी भिजुलाइजेसन है त। त्यो ए हजुर हजुर अँ
असिमजी एउटा सोधौँ कुरा? त्यो हामीले लामो सास इन आउट गर्दाखेरि मुखले आउट गर्ने कि नाकले नै इन एन्ड आउट गर्ने?
नाकले नै गर्ने, नाकले नै गर्ने, नाकले नै गर्ने, अथवा नाकले इन गरेर आउट चाहिँ नि मुखले चाहिँ जुन यसरी चाहिँ चुच्चो जस्तो बनाएर गरिदिनु भयो भने अझ more relaxation, more parasympathetic activation हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नाकले सास लिने गरेर त्यसरी चाहिँ नि फालिदिनु भयो भने हुन्छ। त्यसो गर्नु भने अझ बढी लामो, अझ बढी टाइम जस्तो पनि जान्छ, त्यो पनि राम्रै हुन्छ। त्यसले चाहिँ अझ मोर रिल्याक्सेसन है त। ल, यहाँले चाहिँ त्यो गर्नुभयो। अब हामी फेरि बडीलाई अब हामी फेरि प्रिपरेसन गर्छौँ, फेरि प्रिपेयर गरौँ। एकदम stable position, elevated posture, spine चाहिँ हाम्रो नेचुरली स्ट्रेट हुनु पर्यो। चिनलाई चाहिँ नि जेन्टली टक इन इनवार्ड अनि सोल्डरलाई चाहिँ जस्ट रिल्याक्स, अनि अनुहारमा चमक, हल्का मन्द मुस्कान, भित्रबाट नै अनुहारमा उज्यालोपन, मुस्कानपन, एउटा डाइरेक्टली नहाँसे पनि के चाहिँ हुनु पर्यो भन्दाखेरि अनुहारमा जुन एउटा हाँसो भित्रबाट भए पनि एउटा हाँसो चाहिँ ल्याउनु पर्यो है त। अनुहारलाई जस्ट खुम्चाउने, स्ट्रेस्ड आउट हुने गरेपछि के हुन्छ त भन्दाखेरि यसले फेरि ब्रेनमा जुन नर्भस सिस्टममा चाहिँ यसले फेरि इफेक्ट गर्छ। त्यो हुन नपाओस्, यता नर्भस सिस्टमलाई पनि ठिक पार्नु परेको छ हामीले, हार्टलाई पनि ठिक पार्नु परेको छ, यता वायुमाथि पनि काम गर्नु परेको छ, यहाँ धेरै कुरा हामीले गर्नु परेको छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ अनुहारमा अलिकति चाहिँ नि ओहो भनेर चाहिँ नि मैले यता ध्यान दिने कि उता अलिकति त्यो स्ट्रेस्ड आउट हुनसक्छ। त्यो कुरालाई चाहिँ हटाउनको लागि जस्ट अनुहारमा एकदम कामनेस, हल्का मुस्कान पनि ल्याइदिएपछि त्यो आफै सहजता हुन्छ। अनि यसले गर्दाखेरि हाम्रो मेन्टल न्युरल जुन पाथवे, जुन न्युरल नेटवर्क छ, यसलाई पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि काम डाउन है, अनि एकदम स्पष्टता। ल है त, अब हामी फेरि पनि now let's live and aware है त। अब फेरि अब हामी अलाइभ हुन्छौँ, अवेर हुन्छौँ। अब हामी चाहिँ नि अपान वायुलाई अवेकनिङ गर्दै माथितिरको यात्रामा अब हामी जान्छौँ है त। ल, अब हल्का सास लिउँ, अब सुरु गरौँ। अब फेरि एक्जेल गर्न सुरु गरौँ। अघिको जस्तै सेम एक्जेलिङ टेक्निक हो, जस्ट अब यसमा अब हामी माइन्डलाई अब हामी युज गर्छौँ है त। ल, सास बाहिर फाल्दाखेरि लोवर एब्डोमिनल जुन 4 अङ्गुल मुनिको जुन हाम्रो पोइन्ट छ त्यसमा सङ्कुचन भइरहेको महसुस गर्ने। With each contraction imagine that your अपान वायु is being activated है। यो चाहिँ अब इमेजिनेसन चाहिँ लगाउनु पर्यो। अब हजुरहरूले यो फेज चाहिँ अब इमेजिनेसनमा जान्छौँ अब हामी है। त्यो जुन हाम्रो इमेजिनेसनको जुन एउटा पावर छ अब हामी यसलाई युज गर्छौँ। It's all about जुन हाम्रो अन्नमय कोष, प्राणमय कोष र मनोमय कोष जुन हाम्रो छ हो भने जस्तै अब यो प्राणमय कोषमा चाहिँ अब हामी मनोमय कोष लगाउँछौँ। प्राणमाथि मन है, त्यसरी माइन्ड ओभर the matter भने जस्तै गरी माइन्ड ओभर the अब प्राण है त। अब प्रत्येक त्यो सङ्कुचनसित हाम्रो यो अपान वायुलाई सक्रिय भइरहेको अब कल्पना गर्नुहोस्। अब तल्लो पेटमा त्यो रिजनमा एनर्जीहरू एकदमै कलेक्सन भइरहेको अनुभव गर्नुहोस्। एकदम सटल एनर्जी यो युनिभर्स, यो ब्रह्माण्डबाट पुरै यहाँहरूको चाहिँ नि जुन त्यो रिजन छ, अहिले भनिएको जुन रिजन, स्वाधिष्ठान चक्रको रिजन, मूलाधार चक्रको रिजन, त्यहाँ चाहिँ एकदम सटल एनर्जीहरू पुरै यहाँको जुन प्रत्येक जुन श्वास जुन यहाँले फालिरहनु भएको छ, प्रत्येक एक्जेलेसनसहित एउटा सटल एउटा एनर्जीको एउटा ग्यादरिङ भइरहेको छ त्यो रिजनमा। सम्झिनुहोस्, मेन्टल्ली नै हो। यहाँहरूले जे सोच्नुहुन्छ प्राणको फ्लो, प्राणको प्रवाह, युनिभर्सल अट्र्याक्टिभनेस, एभ्रिथिङ चाहिँ नि आउँछ यहाँहरूको सोचाइअनुसार है। अब हामी यो पहिलो चरणलाई यो अपान वायुलाई समान वायुसँग मिलाउँछौँ है त। अब के सोच्नुहोला, प्रत्येक सास फाल्दाखेरि यो ऊर्जा जुन यहाँहरूले कलेक्सन गर्नुभएको छ त्यो अब माथि नाभितर्फ माथि आउँदैछ भन्ने कुरा कल्पना गरौँ। Every exhalation that energy is rising above the navel center. त्यो 4 अङ्गुल मुनिबाट अब 4 अङ्गुल माथि आउँदैछ।
With every exhalation, visualize this energy is moving upward towards the navel center. प्रत्येक सास फाल्दाखेरि त्यो ऊर्जा नाभितर्फ माथितिर जाँदैछ भनेर कल्पना गरौँ। We are now aligning that Apana Vayu to Samana Vayu. अब यहाँहरूले एउटा नाभि क्षेत्रमा एउटा न्यानो, एउटा चम्किलो जुन एउटा प्रकाश बनिरहेको कल्पना गर्नुहोला। See a warm glowing light forming around the navel center. Now this is the activation of Saman Vayu. अब यसले यहाँहरूको यो सोचाइ, यो जुन यो विचारको जुन यो शक्ति छ, यसले चाहिँ अब यहाँहरूको त्यो समान वायुको सक्रियतामा काम गर्छ। Now we are going to activate our Saman Vayu. है त, यो चाहिँ दोस्रो लेभलको वायु, यो चाहिँ कहाँ हुन्छ? हाम्रो अराउन्ड नाभि रिजनमा हुन्छ यो, है त। मणिपुर चक्र, त्यो रिजनको वायु हाम्रो समान वायु। नेभल सेन्टरमा एउटा न्यानो, एउटा चम्किलो, एउटा प्रकाश बनिरहेको देख्नुहोला। Feel this center becoming powerful, balanced and radiant. यो यहाँहरूको नाभि केन्द्र एकदम शक्तिशाली बन्दै गइरहेको, सन्तुलित भइरहेको र उज्यालो बन्दै गइरहेको कल्पना गरौँ, अनुभव गरौँ। लाइट, त्यो लाइट कस्तो भन्दाखेरि जुन आगो बल्दाखेरिको जुन त्यो माथिपट्टिको एउटा पहेँलो जस्तो एउटा पार्ट हुन्छ नि, हो त्यो किसिमको चाहिँ नि उज्यालो, त्यसको कल्पना गरौँ। त्यो जस्तो किसिमको लाइट, त्यो आगोको ठ्याक्क त्यो माथिपट्टिको लेयर जुन लाग्छ त्यो अरेन्जबाट हल्का अलिकति येल्लोतर्फको जस्तो खालको जुन लाइट हुन्छ, त्यो लाइटको कल्पना गरौँ नेभल सेन्टरमा। एज यो रिदम कन्टिन्युज, जुन यहाँहरूले जुन त्यो कपालभाती जुन एभ्री स्ट्रोक जुन दिइरहनु भएको छ, हो त्यो स्ट्रोक सँगसँगै अब त्यो एब्डोमिन त्यो रिजनमा चाहिँ हिट एउटा चाहिँ बिल्डिङ भइरहेको, हिट एउटा डेभलप भइरहेको, यो एक्सपान्सन अफ इनर हिट। कपालभातीको मुख्य ऊ नै यही नै हिट जगाउने हो यसले। यसरी चाहिँ नि त्यो हिटलाई चाहिँ नि जगाएर त्यो ऊर्जालाई चाहिँ माथि ऊर्ध्वगमन। That heat represents the transformation and inner purification. किन भन्दाखेरि हाम्रो त्यो पेटको रिजनको काम के हो त भन्दाखेरि ट्रान्सफर्मेसन गर्ने काम हो। त्यहाँको एउटा अग्नि, जुन एउटा जठर अग्नि भनिन्छ, त्यो अग्निले के गर्छ त भन्दाखेरि ट्रान्सफर्मेसनको काम गर्छ। हामीले खाएको खाना ठोस कुरालाई त्यसले तरलमा लगेर त्यसले ट्रान्सफर्म गर्छ। एउटा खाएको खानाबाट भाइटामिन, मिनरल्स, जुन एउटा ओज, तेज, जे तत्त्वहरू निकाल्न पर्ने हो त्यसलाई चाहिँ नि एउटा फर्मबाट अर्को फर्ममा चाहिँ नि ट्रान्सफर्मेसन गर्ने त्यो स्थल हो। भनेपछि that heat represents transformation and inner purification. भनेपछि हाम्रो इनर प्युरिफिकेसन हुनको लागि पनि हामीमा पनि के आउनु पर्यो, त्यो किसिमको ट्रान्सफर्मेसन, त्यो रूपान्तरण आउनु पर्यो। भनेपछि अहिले हामी जुन भिजुअलाइज गर्दैछौँ त्यो चाहिँ एउटा आन्तरिक शुद्धताको प्रतीक है त। अब हामी के गर्छौँ, now allow this energy to stabilize and expand from the navel center. अब त्यो नेभल सेन्टरबाट माथि एक्सपान्ड हुँदै गइरहेको कल्पना गर्नुहोस्। अब यो ऊर्जा नाभिमा त अब यो स्थिर भइसक्यो, अब नाभिमा स्थिर भएर अब त्योभन्दा माथि गइरहेको कल्पना गर्नुहोस्। जुन वायु भनेको प्राणवायु हो। अब यहाँहरूले चाहिँ नि त्यसलाई कल्पना गर्दाखेरि पछाडि मेरुदण्डको भागमा कल्पना गर्नुहोला, पछाडि ब्याक आफ्नो जुन सोचाइ जुन छ, मस्तिष्क जुन माइन्ड विचार, त्यसलाई मेरुदण्डको पछाडिपट्टिको पार्टमा लगाउनुहोस्। अब इच एक्जेल जुन हामीले गरिन्छ त्यो एभ्री एक्जेलमा that current of light is moving upwards, त्यो फिल गर्नुहोला। With each exhalation visualize a current of light moving upward. प्रत्येक सास सँगसँगै त्यो प्रकाशको धारा माथि जाँदैछ भन्ने कल्पना गर्नुहोस्। अहिले यहाँहरूको चेस्टको रिजनमा पुगेको छ त्यो एनर्जी, त्यहाँ पनि कल्पना गर्नुहोस्, त्यो एनर्जीलाई कल्पना गर्नुहोस्। त्यो रिजनमा एनर्जी एभ्री एक्सहेलेसनमा यहाँको त्यो एनर्जी त्यो रिजनमा स्टेबलाइज हुँदैछ चेस्टको रिजनमा, कल्पना गर्नुहोस्। अब बिस्तारै त्यो लाइट चाहिँ नि अब माथि थ्रोटको रिजनसम्म पुग्दैछ, पछाडि ब्याकबाट कल्पना गर्नुहोस्। That energy every exhalation now that energy is rising towards the throat center. त्यो रिजनलाई चम्काइरहेको, त्यो रिजन चम्किलो भइरहेको अनुभव गर्नुहोस्। Just imagine. त्यसले के गर्छ त भन्दाखेरि त्यहाँ भएको जुन जति पनि ब्लकेजहरू छ यहाँहरूको, त्यो ब्लकेजहरूलाई अब यसरी चाहिँ नि यही कल्पनाको माध्यमद्वारा त्यसले ब्लकेजहरू पनि खोल्दै जान्छ। अनि जुन एउटा लाइटको चाहिँ नि जुन यहाँहरूले त्यो रिजनमा अनुभव गर्नुहुन्छ, त्यहाँको चक्रहरूलाई ओपनिङ गर्ने काम गर्छ। अनि त्यो रिजनमा यदि यहाँहरूको कुनै पनि एउटा फिजिकल समस्या छ भने इभन त्यसलाई पनि यसले हिल गर्ने काम गर्छ। किन भन्दाखेरि we are working on the pranic level. अहिले हामी प्राणिक लेभलमा काम गर्दैछौँ, प्राणमय कोषमा है त। अब बिस्तारै फेरि एभ्री त्यो स्ट्रोक सँगसँगै अब त्यहाँबाट माथि जुन हाम्रो आज्ञा चक्र जुन छ त्यहाँ पुगेको, अझ फेरि त्यहाँबाट पनि अझ माथि जुन फाइनल क्राउन रिजनमा त्यसरी पुगेको कल्पना गर्नुहोस्। With every exhale now your energy is rising up to the third eye center and after that top of the head, crown of the head. त्यसरी चाहिँ नि फिल गर्नुहोस्। And feel your brain becoming light, clear and illuminated. अब यहाँको मस्तिष्कमा त्यो मस्तिष्कसम्म त्यो ऊर्जा पुगिसकेको छ। यो ऊर्जाले यहाँको मस्तिष्कलाई हल्का बनाएको छ। एकदम विचारमा स्पष्टता, एकदम उज्यालो, त्यो रिजनमा उज्यालो लाइटको एउटा कल्पना गर्नुहोस्। This is called the skull shining experience, Kapalbhati. Imagine a soft glow of light spreading across your forehead and skull. यहाँको जुन फोरहेड निधारको जुन रिजन छ त्यहाँ चाहिँ एकदम त्यो लाइट चाहिँ नि एकदम ग्लो भइरहेको छ। अनि त्यो फेरि माथि स्कललाई पनि त्यसले साइनिङ गरिरहेको छ। जुन यो कपालभातीको जुन मर्म छ, कपाल रिजन भनेको जुन हाम्रो यो फोरहेड रिजन, भाती मतलब साइनिङ हो। यहाँको चाहिँ नि त्यो रिजनलाई यसले त्यो प्रकाशले पुरै साइनिङ गरिरहेको छ, चम्काइरहेको छ, उज्यालो बनाइरहेको छ। त्यो एनर्जीलाई त्यो रिजनमा सोच्नुहोला। Feel as if your entire head is filled with a light. अब यहाँले चाहिँ नि बस लाइट नै लाइट मात्रै देख्नुहोला। अब आफ्नो जुन यो अन्नमय जुन यो शरीर छ यसलाई चाहिँ अब यहाँहरूले प्रकाशको रूपमा चाहिँ नि अनुभव गर्नुहोस्। Now feel your entire body, your entire you, your entire head, everything is filled with light only. Just transform your body into light. Transform your body from अन्नमय कोष टु प्राणमय कोष। यो मात्र हामी सोचाइले, अनुभवले, भिजुअलाइजेसनले गर्न सक्छौँ। We are utilizing the power of visualization, power of mind. This is the essence of Kapalbhati, the shining of the skull. कपालभातीको सार नै अन्ततोगत यही नै हो। यसरी चाहिँ नि ट्रान्सफर्मेसन फ्रम अन्नमय कोष टु प्राणमय कोष। अब बिस्तारै यो प्रक्रियालाई छोड्दै एकैछिन शान्त रिल्याक्स स्टेजमा आउनुहोला। किन भन्दाखेरि यो एउटा हामीले मेन्टल वर्क गरिरहेको हुनाले यसमा फेरि टु मच गर्दा पनि फेरि अर्को फेरि मेन्टल स्ट्रेस आउन सक्ला फेरि, होइन? किन भन्दाखेरि आज बल्ल हामीले पहिलोचोटि यो गरेको हुनाले त्यसले गर्दाखेरि फेरि एकैछिन जस्ट शान्त, एभ्रिथिङ यो प्रोसेसलाई जस्ट छोडिदिनुहोस्। मेन्टल क्ल्यारिटी हेर्नुहोस्, आफ्नो फिजिकल बडीलाई हेरौँ, माइन्डलाई हेरौँ, before and after. Just rest गरौँ एकैछिन। अब हामी अर्को सिमिलर त्यही नै गर्छौँ, चक्र बाई चक्र भिजुअलाइजेसन है त। एकैछिन यहाँहरूले रेस्ट गर्नुभयो। अब के गर्ने भन्दाखेरि फेरि पनि पोस्चरलाई मिलाउँ, चिनलाई हल्का टक इन गरौँ, Gently tuck your chin inward and keep your nostril open. है, bring your awareness to the base of the spine. अब आफ्नो सम्पूर्ण अवेरनेसलाई शरीरको जुन सबैभन्दा मेरुदण्डको सबैभन्दा लास्टको जुन पोइन्ट छ त्यहाँ लैजानुहोस्। Now bring your awareness to the base of your spine, or base of the body, Muladhara Chakra, root, foundation. Now again begin the same Kapalbhati process, same exhalation, same stroke, four finger below the navel center with gentle and rhythmic exhalation. है, यो कुरालाई चाहिँ एकदमै ध्यान दिनु होला। जेन्टल, एकदमै बिस्तारै, no forceful exhalation, gentle and rhythmic exhalation with your awareness at the base of the spine. With each contraction, now feel a grounding energy is awakening. त्यो आफ्नो प्रत्येक जुन यहाँको जुन यो सङ्कुचन छ, त्यो प्रत्येक सङ्कुचनमा चाहिँ एउटा चाहिँ नि आधार, एउटा जुन ऊर्जा छ त्यो चाहिँ नि अब जाग्दै गएको महसुस गर्नुहोस्। Visualize a deep red glow is becoming active. त्यो रिजनमा एउटा रातो कलरको चाहिँ नि एउटा लाइट चाहिँ नि सक्रिय भइरहेको एउटा कल्पना गर्नुहोस्। अब फेरि पनि आफ्नो कल्पना शक्तिलाई जगाउनुहोस्। अब हामी रुट बाई रुट, अब हामी लाइटबाट चाहिँ अब हामी जान्छौँ। जुन अब हाम्रो जुन यो चक्रहरूको चाहिँ नि जुन कलर छ त्यो विथ भाया अब हामी कलरबाट तलबाट अब हामी फेरि पनि माथितर्फको यात्रा गर्छौँ। अब त्यो मूलाधार रिजनमा रातो रङको चाहिँ कल्पना गर्नुहोस्। यहाँको एक्जेलेसन एकदमै भइरहन्छ, त्यसैले नै त्यो एनर्जीलाई सक्रिय बनाउँछ अनि त्यसैले नै यहाँहरूलाई माथि लाने हो। त्यो जुन एक्जेलेसन चाहिँ नछोड्ने है त। अब बिस्तारै त्यो एनर्जी चाहिँ नि अब त्यो तल्लो जुन त्यो पेटतर्फबाट त्यो मेन मूलाधार एनर्जी सेन्टरबाट अब स्वाधिष्ठान चक्रतर्फ, दोस्रो चक्रतर्फ चाहिँ नि माथि सर्दै गएको चाहिँ नि अनुभव गर्नुहोला। र त्यो दोस्रो चक्रमा अब चाहिँ visualize a soft orange light is expanding in that region. Feel the fluidity and emotional release around this region. But continue your Kapalbhati with smooth and rhythmic pulses. Allow that energy to shift from Muladhara to Swadhisthana Chakra. Orange light को भिजुलाइज गरौँ। अब त्यो रिजनमा त्यो अरेन्ज लाइट चाहिँ पुरै फैलिँदै गएको चाहिँ नि एउटा कल्पना गरौँ, पुरै अरेन्ज लाइट फैलिरहेको छ। अब यसले के गर्छ, यहाँहरूको त्यो रिजनलाई साथसाथै हिल पनि गर्दै जान्छ, त्यो ब्लकेजहरूलाई पनि ओपन गर्दै जान्छ। Now bring your awareness to the navel center. अब मणिपुर चक्रमा चाहिँ नि आफ्नो अवेरनेसलाई लिएर आउनु होला। मेरुदण्डको पछाडिको भागबाट अवेरनेसलाई माथि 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 ल्याउनु होला। अब त्यहाँ चाहिँ एउटा हिट, अलिकति चाहिँ नि तातोपन चाहिँ एउटा बिल्डिङ हुँदै गएको एउटा अनुभव गर्नुहोला त्यो क्षेत्रमा, मणिपुर क्षेत्र। Visualize a golden yellow light around that region is radiating around that region. एउटा चम्किलो, एउटा सुनौलो पहेँलो जस्तो खालको जुन लाइट हुन्छ त्यो आगोको माथिपट्टिको रिजनको त्यो रिजनमा फैलिँदै गइरहेको। यसले this is the activation of Saman Vayu and inner transformation अहिले भनेको जस्तै है त। अब यसले त्यो समान वायुमा सक्रियता लिएर आउँछ र इनर ट्रान्सफर्मेसनको जुन हाम्रो क्रिया छ त्यसलाई चाहिँ नि हेल्प गर्छ है त। हाम्रो एक्चुअल ट्रान्सफर्मेसन पोइन्ट बडीमा हामीले जुन खाएको जति पनि कुराहरू छ त्यसको ट्रान्सफर्मेसन पोइन्ट भनेकै त्यही रिजन हो है त। अब बिस्तारै त्यो एनर्जी माथि हार्ट रिजन, अनाहत चक्र, त्यहाँनिर जेन्टली आइरहेको कल्पना गर्नुहोस्। एउटा सफ्ट ग्रिन लाइट चाहिँ नि एक्सपान्डिङ हुँदैछ त्यो रिजनमा कल्पना गर्नुहोस्। अनि आफ्नो एक्जलेसन चाहिँ नि गर्दै रहनुहोस्। त्यो हाम्रो नाभिभन्दा 4 अङ्गुलको पोइन्ट त्यहाँ त्यो रिजनलाई एक्टिभेसन गर्दै गरौँ। यो हार्ट सेन्टरमा visualize the soft green light is expanding. बिस्तारै त्यो एनर्जीलाई माथि लिएर आउनुहोस्, थ्रोट चक्रमा लिएर आउनुहोस्, विशुद्धि चक्रमा। त्यहाँ चाहिँ नि निलो स्काई ब्लू लाइट चम्किरहेको त्यो रिजनमा, त्यो रिजनलाई शुद्ध बनाइरहेको, cleaning and purification. Feel the sense of cleaning and purification around that throat chakra. Sidewise, don't forget to mental that gentle Kapalbhati rhythm. Now allow that energy to move upward from the throat. त्योभन्दा माथि आज्ञा चक्रमा थर्ड आई रिजनमा हेर्नुहोला। Let that energy rise naturally to this point. Now feel the mental clarity and your focus is increasing and visualize the dark blue light. त्यसलाई चाहिँ खास इन्डिगो भनिन्छ। इन्डिगो भनेको सिमिलर डार्क ब्लू लाइट जस्तै हुने भएको हुनाले जुन त्यही आकाशमा पनि लाइट ब्लू र डार्क ब्लू हुन्छ, जुन आकाशको चाहिँ नि जुन त्यो एउटा गाढा निलो जुन कलर छ त्यही कलरलाई त्यहाँ चम्किरहेको भिजुअलाइज गरौँ अराउन्ड थर्ड आई रिजनमा। अनि मेन्टल क्ल्यारिटीलाई पनि फिल गर्नुहोला। अनि मेरो फोकस बढिरहेको छ, ममा मेन्टल क्ल्यारिटी बढिरहेको छ भनेर यसरी चाहिँ आफूले आफूलाई सजेसन पनि दिने। Now allow that energy to reach to the crown of the head. अब त्यो एनर्जी बिस्तारै ग्रेजुअल्ली चाहिँ हाम्रो क्राउन सहस्रार चक्रमा पुगेको छ। अब चाहिँ हामी त्यो कपालभातीको जुन हाम्रो क्रिया छ अब त्यसलाई चाहिँ हामी स्टप गर्छौँ। अब हामी त्यो रिजनमा फिल गर्छौँ एउटा सेतो white bright light is radiating है त। हाम्रो चाहिँ नि त्यो क्राउन रिजनमा एकदमै चाहिँ नि वाइट लाइट चाहिँ नि, अथवा चाहिँ नि खास त्यो रिजनको लाइट चाहिँ नि भाइलेट पनि हो। यदि यहाँहरूलाई चाहिँ नि भाइलेट किसिमको चाहिँ नि रङ सम्झिन सजिलो हुन्छ भने त्यो सम्झिन सकियो, नत्र चाहिँ नि एकदम bright white light is expanding around that region. यहाँहरूलाई चाहिँ नि एकदम गहिरो एउटा शान्त मोडमा लगेको छ, यहाँहरूलाई एउटा गहिराइमा पुर्याएको छ, एउटा यहाँहरूले एउटा गहिरो शान्तता, लाइट, एउटा हल्कापन, त्यो किसिमको एउटा अनुभव गर्न सक्नुहुनेछ। Now we completely stop the process and allow our breath to return to the normal. Just breathलाई normal दिनु होला अब। Now observe the entire energy pathway from root to crown. एकचोटि सट्ट तलबाट रुटबाट क्राउनसम्म सास लिँदाखेरि, ब्रिथ इन गर्दाखेरि फ्रम रुट टु क्राउन त्यसरी चाहिँ नि सट्ट एकचोटि माथि जाने कि रुट टु क्राउन, यसरी चाहिँ त्यो एनर्जीलाई फेरि पनि जस्ट एकचोटि यसो माथि लगिदिने। Now feel the harmony and balance within. आफूभित्र आएको जुन एउटा सन्तुलन जुन र जुन एउटा सामान्य जस्तै एउटा जुन एउटा पन छ त्यसलाई अनुभव गरौँ। Now will rest in this awareness for a few moments. हातलाई ज्ञान मुद्रामा राखौँ एकैछिन। Will rest in this awareness for a few moment. Rest in awareness. This is our journey of Kapalbhati from the root chakra to the crown chakra, from grounding to illumination, आधारदेखि माथि प्रकाशसम्म। And in your normal life, just practice this gently, consciously, and with inner awareness, always with the inner awareness. यसैले नै हामीलाई ट्रान्सफर्मेसन गर्न मद्दत गर्छ। हस्, ल हातलाई एकचोटि अब नमस्कार मुद्रामा राखौँ। एकचोटि फेरि लामो गहिरो श्वास तान्दै ओमकारको उच्चारण गरौँ है त। ल।
यसलाई यसरी पक्रिदिउँ, आँखामा त्यसरी ब्लिङ्क गरिदिउँ अनि बडीलाई ट्यापिङ गरौँ। हस् ल, यहाँहरू सबैजनालाई एकदम हार्दिक आभार। हामीले यो कपालभातीको चाहिँ नि विधि भनेको कस्तो हुन्छ, कसरी चाहिँ नि यो नाम अनुसारको जुन यो स्कल जुन कपालभाती होइन, यो रिजनलाई चाहिँ जुन हामीले चम्काउने कुरा गऱ्यौँ, त्यो एनर्जीलाई हामीले तलबाट कसरी चाहिँ नि माथि चाहिँ नि ट्रान्सफर्मेसनमा लाने भन्ने बारेमा हामीले गऱ्यौँ। यो कपालभातीको विधि यही नै हो। यहाँहरूले जुन त्यो फोर्सफुल एक्जेलेसन त हामी गर्छौँ गर्छौँ, त्यो सँगसँगै हामीले मनोमय कोषलाई पनि हामीले जोड्ने, जुन यो मनको जुन शक्ति, विचारको जुन शक्ति छ त्यसलाई चाहिँ हामीले अलवेज जोडेर हाम्रो यो क्रियासँग त्यसलाई पनि हामीले जोड्दै हाम्रो एनर्जीलाई चाहिँ नि अपलिफ्टमेन्टको चाहिँ नि अभ्यास है त यो भयो। अनि हाम्रो जानुकाज्यूले हिजो इन्साइट जुन दिनुभएको थियो, फोर्सको जुन यहाँले कुरा गर्नुभएको थियो, अब त्यो हामीले पढ्दैन। सबैभन्दा ठुलो फोर्स भनेको मेन्टल फोर्स, फिजिकल फोर्स होइन, मेन्टल फोर्स। किन भन्दाखेरि हामी यो अब योगाहरू फिजिकल हामीले गर्ने बेलामा त फोर्स लाउन मिल्यो, अन्नमय कोषमा हामीले काम गर्दाखेरि फोर्सले केही फरक पर्दैन। तर जब हामी यो प्राणमय कोषको लेभलमा जति पनि काम गर्छौँ त्यहाँ फिजिकल फोर्स लगाउँदाखेरि हामीलाई के हुन्छ भन्दाखेरि झन् हानि हुन्छ। त्यहाँ फिजिकल फोर्स होइन, जुन यो कपालभातीमा पनि जुन हामीले एभ्री जुन एक्जेलेसन गर्दैछौँ एकदमै सफ्ट, किन भन्दाखेरि त्यो अपान वायुलाई चाहिँ हामीले ट्रिगर गर्ने भएको हुनाले मुख्य कुरा भनेको चाहिँ त्यो रिजनमा फोकस हो, जेन्टल मात्रै ट्रिगर, त्यसैलाई नै अपान वायुलाई ट्रिगर। अनि यसै गरी सबै वायुलाई चाहिँ त्यसरी चाहिँ हामीले अपानबाट समान, समानबाट प्राण, प्राणबाट व्यान, व्यानबाट उदान, त्यसरी चाहिँ नि वायुलाई चाहिँ नि हामीले चाहिँ नि यसमा चाहिँ नि क्रमशः चलाउने चाहिँ नि यो विधि भएको हुनाले एकदमै सफ्ट है त। यसमा चाहिँ हामीले त्यो ए हजुर।
गुरु, मेरो एउटा क्वेसन छ। त्यसो यो खाना खाएको कति बेलापछि गर्नुहुन्छ कि?
ए हजुर हो, यो यसलाई एकदमै खासमा एक्चुअल कपालभातीको नियम भनेको कहिले पनि यो बिहानको जुन खाली पेट र जुन हाम्रो सम्पूर्ण जुन यो पेट जुन खाली गर्छौँ नि, एकदमै त्यो बेलामा मात्रै गर्ने चिज हो यो चाहिँ नि। अरू बेलामा यसलाई निषेधित गरिएको छ। एउटा मात्रै पोइन्टमा चाहिँ नि कुन बेलामा चाहिँ यसलाई चाहिँ नि ओपन गरिएको छ भन्दाखेरि जुन साँझको सन्ध्याकालीन भनिन्छ नि, सन्ध्या हुन्छ नि, जुन जब त्यो सन्ध्याकालीन त टाइम हामीलाई थाहा भइहाल्यो साँझको होइन, हो त्यो टाइममा मात्रै, त्यो पनि दिनभरि पेट खाली भएको अवस्थामा मात्रै, 5-6 घन्टाभन्दा बढी पेट खाली भएको शास्त्र अनुसारै यो चाहिँ हठ योगप्रति के भनिएको छ भन्दाखेरि बेलुका सन्ध्या कि त बिहान एम्टी स्पेस ब्रह्म मुहुर्त भनिएको छ र अर्को समय भनेको छ साँझको सन्ध्याकालीन, त्यति बेलामा मात्रै भनिएको छ, अरू बेलामा चाहिँ होइन। हजुरले भने कपाल खाएको दिउँसो कुनै पनि टाइममा ब्रह्म मुहुर्त र सन्ध्याकालीन त्यो टाइममा मात्रै, किन भन्दाखेरि हामीले प्राणसँग डाइरेक्ट खेल्ने भएको हुनाले अरू टाइममा चाहिँ यसलाई निषेधित गरिएको छ र हामीले काम गर्दा पनि त्यो शास्त्र अनुसारै गर्दा राम्रो है त। ल, अनि मिनाज्यूको हजुर।
एउटा के अरे, त्यो हामी जुन चक्रमा माथि बढ्दै जान्छौँ नि, टाइमिङ कसरी डिस्ट्रिब्युट गर्ने होला?
ए टाइमिङ त अब यो आफ्नो जस्तो आज त हाम्रो यो हतार थियो, अब यो 7 बज्न लागिसकेको थियो, छिटो छिटो हामी गयौँ होइन। यो हाम्रो टाइम अनुसार अब एउटा चक्रमा हामीले 4-5 मिनट लिउँ, 2-3 मिनट होइन, त्यसरी 2-3 मिनट गर्दै 2-3 मिनट 3 मिनट।
भनेपछि 7वटा चक्र 7 टाइम्स है, 3 हुन्छ, आधी घन्टा त्यस्तोको त।
म्याक्सिमम् त्यो भनेको यहाँ अलि एकदमै निपुण भइसकेपछि मात्रै।
है।
किन भन्दा अहिले चाहिँ हामी निपुण नहुन्जेल चाहिँ नि अब इभन त्यही स्ट्रोक पनि हामीले धेरै गर्नु हुँदैन, अब म्याक्सिमम् त्यही 10 मिनट जस्तो। अब यहाँले चाहिँ पहिला चाहिँ एकदम फोर्सफुल्ली गर्नुहुन्थ्यो र त्यो त अझ झन् धेरै गर्नु हुँदैन थियो होइन। यसमा चाहिँ एकदम स्लाइटली मात्रै गर्ने भएको हुनाले चाहिँ हाफ एन आवरसम्म जान नि केही फरक पर्दैन। यो चाहिँ एकदमै स्लाइटली मात्रै टचले गर्दाखेरि। ल, अरू केही कुराहरू जिज्ञासाहरू त्यस्तो यहाँहरूलाई अनि कस्तो लाग्यो यो हजुरहरूको एक्सपेक्टेसन अनुसार चाहिँ भयो कि भएन, कस्तो हुन्छ होला भन्ने हजुरले सोच्नुभएको थियो, कस्तो भयो होइन?
एकदम राम्रो गुरु, thank you.
त्यही त।
हजुर, हाम्रो सरस्वतीज्यू। हजुर।
हामीले त्यो गर्दाखेरि फिल चाहिँ हामीले तल नाभिबाट तल गर्छौँ होइन?
हजुर।
हेर्दाखेरि त्यो माथि पनि अलिअलि चलेको हुन्छ नि, त्यो तल फिल गरेपछि त माथिको केही मतलब भएन है।
हजुर, भएन भएन भएन। अनि यो भनेको हामीले जुन हिजो हामीले भन्यौँ, हाम्रो त यो त सुरुवात हो, यो त डे वान हिजो, आज डे टू भयो। अब यो त यो चल्छ यहाँ, यता चल्छ, यता दुनियाँ चल्छ हजुर। अब यो होइन, अब यसलाई चाहिँ हामी बिस्तारै इग्नोर गर्दै जान्छौँ र जब बिस्तारै जुन हाम्रो यो मन त्यो रिजनमा स्थित हुन थाल्छ बिस्तारै, त्यसपछि हाम्रो अरू बडी पार्ट चल्दैन, त्यही मात्रै चल्छ, बिस्तारै हुन्छ हजुर। त्यो बिस्तारै त्यो सबैभन्दा ठुलो कुरा चाहिँ मनलाई चाहिँ त्यो त्यहाँबाट हटाउनु भएन। जहाँ हाम्रो माइन्ड हुन्छ प्राणको सञ्चार पनि हाम्रो त्यहीँ नै हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यस्तो लिनु परेन, बिस्तारै त्यो कुरामा स्टेबल आउँदै जान्छ, स्टेबिलिटी हाम्रो हुँदै जान्छ। अब अहिले त हाम्रो चाहिँ यो चल्छ, यसो होला गरी पनि रहेछौँ, यसो यसो पनि गरिरहेको हुन्छ होला होइन। अब मान्छेहरूले गरिरहेको हुन्छ कि अब चल भइरहेको हुन्छ होइन, बिस्तारै हजुरको त्यो स्टेबिलिटी आउँदै जान्छ, स्थिरता आउँदै जान्छ, अनि त्यही रिजन मात्रै अल्छन हुन्छ।
हजुर, यो अनि कति टाइमसम्म गर्दा मिल्छ?
ए, अहिले सुरुवातमा चाहिँ हाम्रो यस्तै 10-15 मिनट हाम्रो आइडल टाइम गर्ने होइन, अनि बिस्तारै बढाउँदै जाँदाखेरि म्याक्सिमम् हाफ एन आवर पछिलाई। अब अनि यो गरेपछि अर्को ठुलो कुरा, मेन कुरा चाहिँ नि सकिने बेलामा चाहिँ लामो गहिरो सास हजुर दुई तिनचोटि गर्नु पर्यो। साँच्चीकै यहाँहरूले म कपालभाती गर्छु भनेर बस्नुभएको छ भने अरू कुनै पनि प्राणायाम नगर्ने त्यो दिनलाई, जस्ट यो मात्रै गर्ने, किनभने यसैलाई नै मिलाउनु पर्यो के है। किन मिलाउने भनेको चाहिँ के भन्दाखेरि यो एकदमै हाइली सिम्प्याथेटिक ड्राइभ भएको हुनाले यसलाई प्यारासिम्प्याथेटिक पनि हामीले गर्नु पर्यो, अनुलोम विलोम अनि डबल गर्नुपर्छ एक्चुअल नियमअनुसार।
हजुरले अनुलोम विलोम गर्ने भन्नु।
जुन हठयोग प्रदीपिकाले के भनेको छ भन्दाखेरि यहाँले कपालभातीलाई 10 मिनट गर्नु भने 20 मिनट अनुलोम विलोम भनेको छ।
त्यति टाइम।
भनेपछि त अनि त्यत्रो टाइम त हामीसँग हुँदैन होइन, त्यो नियम पुऱ्याएर हामीले गर्न गाह्रो हुन्छ होइन।
आधा घन्टा गरेर एक घन्टा।
त्यसले गर्दाखेरि चाहिँ नि 10 मिनट यो गर्ने अनि 20 मिनट गर्ने, अथवा केही भएन भने पनि 10 मिनट यो गर्ने 5 मिनट अनुलोम विलोम गरिदिने, एकछिन चाहिँ त्यो गरेर मात्रै हामीले स्टप गर्ने, त्यो चाहिँ गर्ने के। जस्तै अब आज हामी अब अहिले त यहाँ गरेका छैनौँ, अब एकछिन मिल्छ भने गरौँ, मिल्दैन भने पनि एकदम लामो गहिरो सासलाई चाहिँ नि एकदम काम डाउन गर्ने के, सिम्प्याथेटिकबाट प्यारासिम्प्याथेटिक मोडमा चाहिँ एकचोटि लगेर मात्रै छोड्ने। किन भन्दाखेरि यो प्राणिक लेभलमा काम हो नि त यो त, यसमा त बाहिरबाट हेर्दा पो ए यो भनेर एकदम हल्का रूपले लिन्छौँ, तर यो वास्तवमा यो योगिक क्रिया भनेकै हल्का क्रिया होइन, यो चाहिँ एकदमै सिरियसली यसलाई चाहिँ नि हामीले टेक गऱ्यौँ भने बल्ल यसले हाम्रो चाहिँ नि बडी र माइन्डमा रियल ट्रान्सफर्मेसन लिएर आउने चिज हो। त्यही भएर हामीले ट्रान्सफर्मेसन देख्दैनौँ। जति नै 8-10 वर्ष हामीले योगा गरे पनि प्राणायाम गरे पनि किन हामीमा ट्रान्सफर्मेसन देखिँदैन भन्दा त अब यो गर्छौँ, अब ढाडु ढाडु गर्ने यो गरिन्छ, साट्ट छोडेर हिँडिन्छ हामी होइन। त्यसले एब्जर्ब हुन पाउँदैन। जति पनि अहिले हामीले गरेको जुन त्यो बेनिफिट, जुन त्यो जुन एनर्जी, जुन त्यो माथि अपवार्ड हुने, अब त्यहाँ त्यो गइरहेको छ, त्यसलाई टाइम लिइरहेको छ। अनुलोम विलोम गर्दाखेरि त्यो दुइटै नाडी, सुषुम्ना नाडी एक्टिभेसन हुन थाल्छ, अनि त्यो जान्छ, एकछिन स्टेबल हुन्छ, त्यसले आफ्नो काम गर्छ, त्यसको आफ्नो साइकल हामीले पुरा गर्न पाउँछौँ क्या त्यसरी टाइम दिँदाखेरि। अनि साइकल पुरा गरेर मात्रै छोड्नु पऱ्यो। अनि त्यसले गर्दा रियल बेनिफिट, हामीलाई रियल ट्रान्सफर्मेसन चाहिएको छ भने चाहिँ त्यसरी जानु पऱ्यो। अब सबै किसिमको प्राणायाम नगर्ने त्यो दिन, यही हजुर यही मात्रै गर्ने।
त्यो त आफूले मात्रै गर्दाखेरि त्यो भिजुअलाइजेसन भन्नुभयो नि हजुरले, आफूले मात्रै एक्लै गर्दाखेरि त्यो मिस हुन्छ क्या एकदमै।
हजुर। होइन, यो बिस्तारै, अब यो त हरेक कुरा त यो त हुन्छ हुन्छ, केही छैन।
त्यो पेसेन्स आउन पर्यो नि आफूमा, त्यो लङ टर्म पेसेन्सै गायब हुन्छ क्या एकछिन एकछिनमा।
हजुर हजुर। अब यस्तो हो नि त, यो हामी त्यही हो ट्रान्सफर्मेसन, यो गर्दै जाँदा यसैले नै हामीलाई चेन्ज लिएर आउँछ, यसैले नै हामीलाई पेसेन्स बनाउँछ, यसैले नै हामीलाई चाहिँ नि त्यो गर्न सक्ने बनाउँछ नि त हजुर। खास यसको एसेन्स नै त्यही हो नि त। आज फर्स्ट डे सेकेन्ड डे हजुरले अब यो भनिरहनु भएको छ भने यो कुरा अब हजुरले बिस्तारै प्र्याक्टिस गर्दा आफूले आफूलाई चाहिँ नि 3 महिना 6 महिनापछि हेरौँ त, ए म त पहिला यसो भन्थेँ, म त त्यति बेरसम्म त्यहाँ भिजुलाइज गर्न सक्दिनँ थिएँ, अथवा यति बेरसम्म म अडिक हुन सक्दिनँ, ए अब त म त सक्ने भएछु भन्दै आफूमा त्यो ट्रान्सफर्मेसन हेर्दै जाने त हो नि हामीले।
त्यो हजुरले गराउँदा चाहिँ राम्रो हुँदो रहेछ, हामीले गराउँदा चाहिँ अलिक मिस हुन्छ भन्नु खोजेको।
अब यसमा चाहिँ इन्स्ट्रक्सन आयो नि त, ल अब हामी अब यताबाट यहाँ यहाँ जाउँ भनेर भनियो होइन।
कति समयसम्म एउटा चक्रमा बस्ने भन्ने पनि हामीलाई थाहा हुन्न कि।
हो, अघि नै हाम्रो मिनाज्यूले पनि त्यही त त्यही सोध्नुभयो।
त्यस्तो हुन्छ।
त्यही हो, आफ्नो टाइमिङ अनुसार एक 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 मिनट 2 मिनट आफ्नो गुरु आफै नै बन्नु पर्यो। त्यही हो, आफ्नो गुरु आफै बन्दै नै गर्ने प्रक्रिया भनौँ न। यस ल एकदम यहाँहरूलाई एकदम हार्दिक आभार। यहाँहरूले अनुलोम विलोम पनि एकदम आफैले सोचेर यसरी गर्नुभयो। रियल ट्रान्सफर्मेसन त आइसक्यो ल, हेरिसक्यो है। आफैले यहाँहरूले चाहिँ नि जाने ट्याक्कै आफैले गर्नुभयो कि सबैजनाले आफैले गर्नुभयो, कस्तो करामत के ल, बाफ्रे बा, रियल ट्रान्सफर्मेसन ल यो हो नि तरिका। ल एकदम ल ठिक छ, ल एकदम ठिक छ। यहाँहरूलाई फेरि पनि यस्तै हार्दिक आभार। ल फेरि पनि अब नेक्स्ट विकमा यस्तो कुनै टपिकहरू, यस्तो कुनै पनि केही कुराको बारेमा एकदम डिटेल नलेज, एकदम भित्री तौरबाट how it actually works, कुनै पनि कुराहरू छ यहाँहरूलाई जान्न मन लागेको छ भने पनि यहाँहरूले यसरी टपिक राख्न सक्नुहुन्छ, नत्र हामी फेरि केही न केही लिएर फेरि हामी आइहाल्छौँ है त। ल हस्, ल यहाँहरू सबैजनाको दिन शुभ रहोस्।
Thank you so much. Thank you.
हस् ल, जय होस् हजुर, हजुर नमस्कार हजुर। ल ल सबैजनालाई हस् नमस्कार हजुर।
Have a good day सबैलाई। ल, bye.
ल।